स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा चाहिँ आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु केही वाच लिस्ट इलेक्सन अघि हामीले किन्दा राम्रो प्रफिट कमाउन सक्छौँ भन्ने आशाका साथ केही वाच लिस्ट फन्डामेन्टल र टेक्निकल अवस्था राम्रो रहेका केही स्टकहरूको एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसको नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानललाई लाइक कमेन्ट गरेर प्रोत्साहन गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्छ। सबैभन्दा पहिलो स्टक मैले लिएको छु आजको यो बसाइमा, यो रहेको छ अपी पावर कम्पनी लिमिटेड। अब यो अपी पावर कम्पनी लिमिटेडको अहिले भर्खरैको अवस्था हेर्छौँ भने यसको मार्केट क्यापिटलाइजेसन 18 अर्ब 98 करोड रहेको छ र चुक्ता पुँजी हेर्छौँ भने 6 अर्ब 7 करोड रहेको छ भने यसको 52 हप्ताको हाइलो हेर्छौँ भने 247.71 रहेको छ भने 312.70 रहेको 40 रहेको छ यसको हाई। त्यसै गरी भर्खरैको अवस्थामा चाहिँ हेर्छौँ भने 8.92 यसको EPS 12 month trailing time रहेको छ भने EPS reported हेर्छौँ भने 14.03 रहेको छ र पी रेसियो हेर्छौँ भने 35.01 रहेको छ भने PB ratio हेर्छौँ भने 2.66 रहेको छ र रिटर्न इक्विटी 7.93, बुक भ्यालु हेर्छौँ भने 117.58 रहेको छ है यो। त्यसै गरी यसको ब्रोकर होल्डिङको कुरा पनि गर्छौँ भने ब्रोकर नम्बर 44ले 2185 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 28ले 612 के होल्ड गरेको देखिन्छ र ब्रोकर नम्बर 34ले 595 के होल्ड गरेको देखिन्छ है अहिलेको अवस्थामा चाहिँ। त्यसै गरी यसको एनाउन्समेन्ट पनि हेरौँ, इन्भेस्टमेन्ट पनि हेरौँ। इन्भेस्टमेन्ट भन्नाले यसको डिभिडेन्ड हिस्ट्री हेरौँ। 5.26% को कुल लाभांश यसले वितरण गरेको छ, यो राम्रो हो। त्यसै गरी यसको क्वार्टर रिपोर्ट हेर्छौँ भने यसले 81-82 को क्वार्टर 2 र 82-83 को क्वार्टर 2 को रिपोर्ट पस्केको अवस्था देखिन्छ र यसरी चाहिँ रिजर्भ सरप्लसमा मजाको वृद्धि गरेको रहेछ। समग्रमा देख्छौँ भने सबैमा वृद्धि गरेको छ। अपरेटिङ प्रफिट र नम्बर अफ सेयर्स बाहेक नम्बर अफ सेयर कुनै घटबड भएको छैन भने अपरेटिङ प्रफिटमा चाहिँ 4.14% को चाहिँ हल्का घाटा बेहोरेको छ यसले। र नेट प्रफिट हेर्छौँ भने 36.75 रहेको छ र EPS हेर्छौँ भने 36.75 नै रहेको छ, बढेको छ, त्यतिले बढेको छ, 14मा आएको छ, 10बाट 14मा आएको छ, राम्रो छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो स्टक मान्न सक्छौँ है। अहिलेको स्टकमा अहिलेको अवस्थामा चाहिँ जसरी AKJCLमा एउटा चाम आएको थियो त्यस्तै चाम्स चाहिँ यो पनि त्यस्तै चाम चाहिँ यो स्टकमा पनि आउने चान्सेसहरू बढी देखिन्छ भन्ने कुरा यहाँहरूलाई समग्रमा जानकारी गराउँदै अर्को यसको टेक्निकल अवस्थातिर लागौँ। यसको टेक्निकल अवस्थाको कुरा गर्ने हो भने एकदम राम्रो छ, देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनबाट मजाले ब्रेकआउट गरेर माथि गएको छ, यहाँ कन्सोलिडेट भएको छ 2-3 दिन, अनि त्यसपछि यो ट्रेन्ड लाइनभन्दा मस्त ब्रेकआउट गरेर माथि गइसकेको अवस्था देखिन्छ र यसलाई पनि ब्रेकआउट गरेको छ, यो देख्न सक्नुहुन्छ यो रेसिस्टेन्टलाई। त्यस कारणले गर्दाखेरि अब यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेको कारणले गर्दाखेरि पनि अबको यसको कहाँसम्म जाने छ भनेर हेर्छौँ भने यो स्टकले चाहिँ यहाँसम्मको जाने चान्सेसहरू चाहिँ हामी बढी देख्छौँ है। त्यस कारणले गर्दा 353सम्म यो स्टक जाने चान्सेसहरू बढी देखिन्छ। त्यस कारणले गर्दाखेरि यसरी बढ्ने स्टकहरूमा चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी लगानी गर्छौँ भने बहुत राम्रो प्रफिट कमाउन सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ। र भोलिको दिनमा यो देख्न सक्नुहुन्छ यो सपोर्ट लाइन, यो सपोर्ट लाइनभन्दा यो देख्न सक्नुहुन्छ यो सपोर्ट बनेर गएको, अहिले यो सपोर्ट बनेको अवस्था छ, यो सपोर्टलाई ब्रेकआउट गरेको जस्तो भयो रेसिस्टेन्टलाई ब्रेकआउट गर्यो र यो माथि गएछ। भोलिको दिन अझ एउटा ग्रिन क्यान्डल स्टिक बनेर माथि गयो भने त भन्नै सक्दैनौँ हामी, यसलाई कन्फर्म हुन्छौँ कि अब यो माथि जान्छ भनेर। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ स्ट्रङ स्टप लस राखेर योसम्मको 293 को स्टप लस राखेर हामी अगाडि बढ्छौँ भने केही न केही राम्रो प्रफिट कमाउन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ है। त्यस कारणले गर्दाखेरि पनि यो स्टकलाई चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने एकदम राम्रो हुन सक्ने सम्भावना चाहिँ देखिन्छ है। अब यहाँ देख्न सक्नुहुन्छ EMI क्रसओभरबाट पनि हेर्छौँ भने यसरी हेर्छौँ भने EMA 9 दिन र यो पहिले EMI क्रसओभरको कुरा गर्छौँ भने भर्खरै के गरेको छ त ठ्याक्कै EMIले देख्न सक्नुहुन्छ 9 दिनले चाहिँ यो 26 दिनलाई चाहिँ क्रस गर्न गइरहेको छ। अब यसले क्रस गर्ने बित्तिकै देख्न सक्नुहुन्छ यहाँबाट यसरी क्रस ओभर गर्यो अनि माथि गयो एक मास्टै, अनि यहाँ देख्न सक्नुहुन्छ यो यहाँ पनि देख्न सक्नुहुन्छ भर्खरैको अवस्थामा चाहिँ यसरी यो आएको अवस्था देखिन्छ भनेपछि यो यसरी यहाँबाट टच भएर माथि फर्किन जस्तो देखिन्छ यो, किनभनेपछि यो तल जान आएको थियो तर माथिबाट नै क्रस ओभर गरेर गएको छ, माथिबाट टच गरेर गएको छ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा हेर्छौँ भने यसको एकदम राम्रो मुभ रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ।
यसो विगतका दिनहरूमा पनि देख्न सक्नुहुन्छ, यहाँबाट क्रसओभर गरेको थियो, मजाको मुभ दियो, अनि त्यसपछि फेरि यहाँबाट बेरिस क्रसओभर गर्यो, मजाको मुभ दियो। अहिले अब देख्न सक्नुहुन्छ यहाँबाट हुक बनाइसकेको अवस्था छ, अब क्रसओभर गर्न गइरहेको छ। क्रसओभर गरिसकेको भने पनि हुन्छ, टच गरेर गएको छ, टचभन्दा माथिबाट मुभ गरेको छ। त्यस कारणले गर्दाखेरि पनि अब यो कन्सोलिडेसन नै भयो भने पनि हामी आत्तिनु पर्दैन, किनकि यो देख्न सक्नुहुन्छ भोलि गएर यो यहाँबाट चाहिँ भनौँ फर्केर आयो भनेर पेनिक सेल गर्नु हुँदैन। हामी कहाँसम्मको हेर्नु पऱ्यो त भनेर भन्छ भने यो ट्रेन्ड लाइन जबसम्म ब्रेकडाउन गर्दैन तबसम्म हेर्नु पऱ्यो। कन्सोलिडेसन भएर साइडवेसै गयो भने पनि यो एरिया माथि यो ट्रेन्ड लाइनलाई हेर्नु पऱ्यो। यो ट्रेन्ड लाइनभन्दा मुनि गयो भने बल्ल हामी स्टप लस लगाउन सक्छौँ, किनकि यसको स्टप लस पनि यही हाराहारीमा लाग्छ, 296को हाराहारीमा लाग्छ। त्यस कारणले गर्दाखेरि पनि अहिले चाहिँ स्ट्रङ स्टप लसका साथ बाई गर्छौँ भने हामी यो स्टकलाई चाहिँ यसमा चाहिँ एउटा राम्रो मुभ आउन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ। स्मार्ट मनीको भर्खरैको एन्ट्री देखिन्छ। अब भोलिको दिन सेलै गरे तापनि, केही सेल भए तापनि यसमा यो ट्रेन्ड लाइनभन्दा माथि नै सस्टेन रह्यो भने चाहिँ यो स्टक चाहिँ एउटा राम्रो एकेजेसिएल जस्तो मुभ लिने स्टक बन्न सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ है। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ वाच लिस्टमा राखेर एकदम मजाले एनालाइसिस गरेर अगाडि बढ्दा बेस्ट स्टक हुन सक्ने सम्भावना देखिन्छ। त्यसै गरी अर्को स्टक रहेको छ कुन भनेर हेर्छौँ भने यो कुमारी ब्याङ्क लिमिटेड रहेको छ। यसको पनि समग्रमा हेर्छौँ भने एकदम राम्रो छ। 49 अर्ब 4 करोडको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ भने चुक्ता पुँजी 26 अर्ब 22 अर्बको रहेको छ, देख्न सक्नुहुन्छ। यो पनि लार्ज केप हो, दुइटै कम्पनी अपी पावर पनि यो पनि लार्ज केपै हो। त्यस कारणले गर्दा लो केपको कुरा गरेको छैन, मैले लार्ज केपकै कुरा गरेको छु। तर सकेसम्म सर्ट टर्मको लागि लो केप र लार्ज केपको लागि लङ टर्म, मिड टर्म दुवै टर्म युज गर्न सक्छौँ हामी यिनी स्टकहरूमा। त्यसै इपिएस हेर्छौँ भने 17.39 रहेको छ, रिपोर्टेड 20 रहेको छ। पी रेसियो हेर्छौँ 10.45, यत्रो राम्रो रहेको छ, देख्न सक्नुहुन्छ। यसले रिटर्न दिएको छैन, तर दियो भने एकदम उत्कृष्ट रिटर्न दिन सक्छ। र 151.16 बुक भ्यालु रहेको छ भने यसमा पनि ब्रोकर नम्बर 58ले 2461 के होल्ड गरेको छ। जसरी अपी होल्ड गरेको छ त्यस्तै यो स्टक पनि मजाले होल्ड गरेको छ। यसलाई चाहिँ ढुक्क भएर हामी लिन्छौँ भने लङ टर्मको लागि चाहिँ आनन्द हुनसक्छ। Long term, mid term, short term सबैको लागि ठिक छ। त्यसै गरी ब्रोकर नम्बर 80ले 562 के होल्ड गरेको देख्छ भने ब्रोकर नम्बर 49ले 291 के होल्ड गरेको देखिन्छ अहिलेको अवस्थामा। त्यसै गरी यसको पनि यो डिभिडेन्ड हिस्ट्री हेरौँ। डिभिडेन्ड हिस्ट्री हेर्छौँ भने यसले 78-79बाट यता डिभिडेन्ड दिएको छैन, तर फाइनेन्सियल कन्डिसन यसको अहिले हेर्छौँ भने हामी कस्तो अवस्था छ भनेर हेर्छौँ भने फाइनेन्सियल कन्डिसन चाहिँ यसको राम्रै अवस्था छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अहिले भर्खरैको अवस्थामा चाहिँ यसरी फाइनेन्सियल कन्डिसनको कुरा गर्छौँ भने 81-82को क्वार्टर टूको रिपोर्ट अनुसारमा र 82-83को क्वार्टर टूको रिपोर्टको आधारमा चाहिँ यसलाई जज गर्छौँ भने कुनै गडबड भएको छैन यसको चुक्ता पुँजीमा। र यो रिजर्भमा देख्न सक्नुहुन्छ 7.46%को चाहिँ वृद्धि गरेको छ। टोटल इक्विटीमा वृद्धि गरेको छ, समग्रमा सबैमा वृद्धि गरेको छ। लोन्स एन्ड एडभान्समा डिग्री 3.32%को गिरावट र इन्ट्रेस्ट इन्कममा पनि ती 7.11को गिरावट र अरूमा चाहिँ यसरी हेर्छौँ भने एनपिएलमा पनि गिरावट, यो राम्रो हो। एनपिएलमा गिरावट हुनु भनेको एकदम राम्रो हो, देख्न सक्नुहुन्छ मजाले गिरावट रहेको छ। लगभग 6बाट 6.92मा आएको छ, यो राम्रो गिरावट देखिन्छ, 0.57%को गिरावटै रह्यो। त्यस कारणले गर्दा एनपिएलमा गिरावट हुनु र खुद नाफा प्रति सेयर आम्दानी दुवै बढ्नु यसका लागि चाहिँ उत्कृष्ट स्टक हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा यो स्टकलाई पनि हामी long term, mid term, short term सबै टर्मको लागि चाहिँ हामीले प्रयोग गर्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि यो स्टक पनि फन्डामेन्टल अति स्ट्रङ रहेको छ। र यसको पनि अहिलेको कन्डिसन हेर्छौँ भने देख्न सक्नुहुन्छ, यो अहिलेको कन्डिसनमा यसरी हेर्छौँ भने कन्सोलिडेसन फेसमै छ। यो देख्न सक्नुहुन्छ यसको सपोर्ट भनेको यो रहेको छ, यो 174देखि 188, 178बाट लिएर 195देखि लिएर 200सम्मको यो सपोर्ट रहेको छ। र यो सपोर्ट नजिकै यसले के गरेको छ त कन्सोलिडेसन गरेको छ। अब यो ट्रेन्ड लाइन माथिबाट खिचेको ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने बित्तिकै यसको मुभ सुरु हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिले भर्खरैको अवस्थामा हेर्छौँ भने मजाको स्टप लस राखेर 178को स्टप लस लगाएर अहिले हामी इन्ट्री हुन्छ भने यो स्टकमा भोलिका दिनमा चाहिँ राम्रो प्रफिट यसमा पनि आउन सक्ने सम्भावना चाहिँ देखिन्छ है। तर भर्खरैको भर्खरैमा चाहिँ हामीले चाहिँ प्रफिट खोज्नु हुँदैन, यसमा इन्भेस्ट गरिसकेपछि केही लङ टर्मको लागि चाहिँ हामी पर्खिनुपर्छ है। जब short term, long term, mid term सबै टर्मको लागि भने सर्ट टर्ममा भएन मिड टर्मको लागि पर्खिनु, मिड टर्ममा भएन अनि लङ टर्मको लागि चाहिँ हामी वेट गर्नुपर्ने हुन्छ है यो स्टकमा। त्यसै गरी यो यसको पनि इएमए क्रसओभरबाट हेरौँ। इएमए क्रसओभरबाट 9 दिनको इएमए क्रसओभरको कुरा गर्छौँ भने देख्न सक्नुहुन्छ यहाँहरूले इएमए क्रसओभर यसको हेरौँ है। इएमए क्रसओभर सर्टमा चाहिँ यो रहेको छ, लङकोलाई चाहिँ ग्रिन रहेको छ होइन, सर्ट लङ।
ल त्यसरी हेर्छौँ भने यो 9 दिनको सर्ट है, 9 दिनको सर्ट भनेपछि कुनमा रह्यो, सर्ट भनेपछि यो अब देख्न सक्नुहुन्छ 9 दिनको मुभिङ एभरेजले चाहिँ यहाँबाट बियरिस क्रसओभर गर्यो, अब यहाँबाट क्रसओभर गर्न गइरहेको छ, अब लगभग गरिसक्न आँटेको छ। अब यहाँबाट पनि यस्तो खालको क्रसओभर गरेर गयो भने यसको अझ एउटा मुभ आउन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ। अब देख्न सक्नुहुन्छ यहाँ विगतका दिनहरूमा पनि यहाँ एउटा मुभ आएको थियो होइन, यसरी चाहिँ हामी हेर्न सक्छौँ यो एरियामा मुभ गरेको थियो, यो एरियामा क्रसओभर गरेको छ। त्यस कारणले माथि नै गयो भने अबको मुभ चाहिँ यसको माथि नै हुनसक्छ। र सबैभन्दा पहिलो त यो ट्रेन्ड लाइन देख्नुहुन्छ, माथिबाट आएको ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई हामीले हेर्नुपर्ने हुन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर गयो भने चाहिँ यसको मुभ भनेको पहिलो टार्गेट 196, यो 200को टार्गेट यसले एचिभ गर्छ अनि त्योभन्दा पनि माथि जान सक्ने सम्भावना देखिन्छ। अब हायर हाई बनाउनको लागि पनि यी सबैलाई ब्रेकआउट गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ है। त्यस कारणले गर्दा नि यसको पनि एउटा मुभ आउन सक्ने सम्भावना बढीभन्दा बढी हामी देख्छौँ अहिलेको अवस्थामा है। सबैभन्दा पहिलो चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त भनेपछि सपोर्ट र रेसिस्टेन्टको कुरा चाहिँ बुझ्नु पर्यो। अनि त्यसपछि चाहिँ त्यसरी चाहिँ बुझेर हामी चाहिँ यो स्टकलाई पनि वाच लिस्टमा राखेर अगाडि बढ्छौँ भने लङ टर्मको लागि ढुक्क भएर हामी केही न केही प्रफिट कमाउन सक्ने सम्भावना बढीभन्दा बढी देख्छौँ है। त्यसै गरी अर्को स्टक रहेको छ कुन भनेर हेर्छौँ भने मञ्जुश्री फाइनेन्स। यसरी हेर्छौँ भने मार्केट क्यापिटलाइजेसन 10 अर्ब 89 करोड, 1 अर्ब 35 करोड रहेको छ चुक्ता पुँजी र इपिएस राम्रै छ, 20मा आएको छ, 20 रिपोर्टेड, पी रेसियो पनि एकदम राम्रो छ र 175 रहेको छ, नेटवर्थ एकदम राम्रो हो यो। ब्रोकर नम्बर 92 277, ब्रोकर नम्बर 43ले 276 र ब्रोकर नम्बर 55ले 106 के होल्ड गरेको छ भने डिभिडेन्ड हिस्ट्रीको पनि कुरा गर्छौँ भने मजाको डिभिडेन्ड दिएको रहेछ, 15%को कुल लाभांशले वितरण गरेको छ भने यसको अहिले भर्खरको क्वार्टर रिपोर्ट हेर्छौँ भने कस्तो छ भनेर हेर्छौँ भने कुनै घटबड छैन चुक्ता पुँजीमा र लोन्स एन्ड एडभान्समा पनि गिरावट देख्यो र इन्भेस्टमेन्टमा गिरावट, इन्ट्रेस्ट इन्कममा गिरावट भनेपछि अरू सबैमा समग्रमा राम्रै गरेको छ। एनपिएल घटेको छ र इपिएस र प्रतिशत आम्दानी दुवै बढेको छ भनेपछि चाहिने इन्डिकेटरहरू मजाको बढेका छन्। त्यस कारणले गर्दाखेरि यो स्टक मञ्जुश्री फाइनेन्स कम्पनी लिमिटेडलाई पनि हामी फन्डामेन्टल राम्रो स्टक मान्न सक्छौँ है अहिलेको अवस्थामा। भर्खरको अवस्थामा बाई गर्छौँ भने चुनाव अघि चुनावपछि एउटा राम्रो र्याली दियो भने त्यो बेलामा चाहिँ हामी प्रफिट बुक गर्न सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ है। अब यसको पनि यसरी हेर्छौँ भने मजाको देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन यसलाई ब्रेकआउट गरिसकेको छ र यो सपोर्ट रहेको छ यसको, यो 752देखि लिएर 856को यो रेसिस्टेन्ट रहेको छ। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेको छ। अब यसको टार्गेट भनेको यहाँसम्म रहनेछ। यसलाई चाहिँ हायर हाई बनाउनको लागि पनि योभन्दा माथि जानु पर्यो, 869लाई ब्रेकआउट गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ अब हायर हाई बनाउनको लागि चाहिँ जान्छ भने केही दिन हामी होल्ड गरेर बस्छौँ भने यसले पनि एउटा राम्रो मुभ दिन सक्ने सम्भावना चाहिँ हामी देख्छौँ है। तर छोटकरीमा हेर्छौँ भने पहिलो टार्गेट भनेर हेर्छौँ भने यो 826लाई पनि हामी अहिलेको अवस्थामा बुक गर्न सक्छौँ, किनकि भर्खरको अवस्थामा 806 आएको छ र 826, त्यसपछि 856, अनि त्यसपछि 873लाई हामी चाहिँ यसरी चाहिँ टार्गेट बनाएर अगाडि बढ्न सक्छौँ है मञ्जुश्री फाइनेन्स कम्पनीमा। यसको पनि इएमआईबाटै हेरौँ, इएमआई क्रसओभरबाट यसको पनि हेर्छौँ भने 9 दिनकोले मजाले देख्न सक्नुहुन्छ, एकदम यो एरियामा क्रसओभर गर्यो, मजा माथि गयो, देख्न सक्नुहुन्छ। यसको पनि हामी हेरौँ है क्रसओभर कतिपयको एकदम उयो हुन्छ, सर्टको चाहिँ ओरेन्जवाला हो। अब यो सर्ट टर्म देख्न सक्नुहुन्छ, यो सर्ट टर्म भनेको 9 दिनको हो, यो लङ टर्म भनेको चाहिँ 26 दिनको हो। सर्ट टर्मले चाहिँ यहाँ क्रसओभर गर्यो, यस्तो मजाले गयो। अब यहाँ क्रसओभर गर्न आँटेछ भनेपछि एउटा रेलीको लागि चाहिँ हामी तयार हुँदा बेस्ट हुन सक्ने सम्भावना देखिन्छ होइन। त्यस कारणले गर्दा यो स्टकलाई पनि हामी छुटाउनु भएन है। त्यस कारणले यो स्टक र यिनी लगायत स्टकहरूलाई चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ वाच लिस्टमा राखेर र बाई गर्न सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी रहेको छ भन्ने कुरा हामी यसरी पनि बुझ्न सक्छौँ है। त्यसै गरी अर्को स्टक कुन रहेको छ त भनेर हेर्छौँ भने यो साहस ऊर्जा रहेको छ। अब साहस ऊर्जालाई पनि यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामी कस्तो देख्छौँ त भनेर हेर्छौँ भने साहस ऊर्जालाई यसरी हेर्ने नै हो भने यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने 81-82 दिएको रहेछ, 22%को यो राम्रो हो, डिभिडेन्ड दिँदै आएको कम्पनी हो भनेपछि हामीले एकदम राम्रो मान्नुपर्छ, यसलाई राम्रै मान्न पर्ने स्थिति हुन्छ। र समग्रमा हेर्छौँ भने 25 अर्बको बजार पुँजीकरण, चुक्ता पुँजी 4 अर्बको र 52 हप्ताको हाइलो पनि 401देखि 579 52 हप्ताको हाइलो रहेको छ। र इपिएस हेर्छौँ भने 24 रहेको छ भने इपिएस रिपोर्टेड 39.59 रहेको छ भने पी रेसियो हेर्छौँ भने 12.23.58 रहेको छ र पिबी रेसियो हेर्छौँ भने 3.32 रहेको छ, रिटर्न अन इक्विटी 15.32 रहेको छ भने 170.60 चाहिँ यसको चाहिँ यो रहेको छ है।
त्यसरी फाइनेन्सियल कन्डिसन हेर्छौँ भने यसरी फाइनेन्सियल कन्डिसनको पनि कुरा गर्छौँ भने खुद नाफामा देख्न सक्नुहुन्छ। यो मजाको यो खुद नाफा भनेको चाहिँ यस्तो मजाले खुद नाफा कमाएको छ र इपिएस पनि बढेको छ। समग्रमा हेर्छ भने सबै देख्न सक्नुहुन्छ, सबै बढेको छ यसमा। भनेपछि यो स्टकमा कुनै खुबी देखियो? देखिएन। त्यस कारणले गर्दा फन्डामेन्टल अति नै राम्रो रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ नेट प्रफिट पनि देख्नु 27.76, इपिएस पनि हेर्छौँ भने 39मा आएको छ 37बाट। यो राम्रो हो, ग्रोइङ गर्दै गरेको स्टक हो। त्यस कारणले साहस ऊर्जाको फन्डामेन्टल एकदम स्ट्रङ रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब चुनाव अघि यो स्टकलाई पनि हामी वाच लिस्टमा राखेर अगाडि बढ्दा best of the best buy हुन सक्ने सम्भावना देखिन्छ। अब हाम्रो चाहिँ कुरो यसमा आयो है। अब देख्न सक्नुहुन्छ यसको कन्सोलिडेसन फेज पहिला हेरौँ, सपोर्ट रेजिस्टेन्सको कुरा गरौँ। अहिले भर्खरको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यसको यो देख्न सक्नुहुन्छ, यो सपोर्ट रहेको छ है। यसलाई हामी ग्रिन गरौँ। अब यो सपोर्ट रहेको छ र रेसिस्टेन्टको कुरा गर्ने हो भने यो एरिया चाहिँ यसको रेसिस्टेन्ट हामी लिन सक्छौँ। समग्रमा ल्याउँ, हामी पुरै ल्याउँ, यहाँबाट देख्न सक्नुहुन्छ यहीँसम्मबाट पुरै एकदम स्ट्रङ रेसिस्टेन्ट रहेको छ। यो एरियाबाट पक्का पनि फर्किन्छ जस्तो लाग्छ, तर अहिले बढ्दै गरेको छ। यो एरियाबाट फर्केर आयो भने कन्सोलिडेसन गर्न सक्छ। यो यही एरियामा यसरी नै यहीँ कन्सोलिडेसन गरेर यसरी अप डाउन अप डाउन गर्दै गर्न सक्छ। तर हायर हाई बनाएको छ, लो बनाएर अब हायर हाई बनाउनुतिर लागेको छ भनेपछि अब यसलाई चाहिँ 590लाई यसले ब्रेकआउट गर्नुपर्ने हुन्छ हायर हाई बनाउनको लागि, ट्रेन्ड कन्फर्मको लागि। त्यस कारणले गर्दा केही दिन कन्सोलिडेसन भयो भने नि अहिले हामी बाई गरेर राख्छौँ भने इलेक्सन पछि यसमा पनि एउटा रेली आउन सक्ने सम्भावना देखिन्छ। अहिले 566मा पाइएको छ, यो राम्रो हो। यही बेलामा हामी बाई गरेर चाहिँ यो स्टकलाई पनि वाच लिस्टमा राख्दा बेटर होला जस्तो लाग्छ मलाई। फेरि पनि कुरा सबैको सुन्ने हो, तर डिसिजन भनेको चाहिँ आफ्नै लिनुपर्ने हो अन्त्यमा होइन। त्यस कारणले गर्दाखेरि तपाईँको फाइनेन्सियल एडभाइजरसँग डिसिजन राखेर चाहिँ अगाडि बढ्नु होला है। त्यसै गरी यो देख्न सक्नुहुन्छ, यो मजाको रहेको छ। यो यसरी क्रसओभर गर्यो, मजाले बढ्यो, अब फेरि यहाँबाट क्रसओभर गरिसकेको छ, अब क्रसओभर गरेर बढ्न थालेको छ। यो हल्का देख्न सक्नुहुन्छ, यहाँ फेयर भ्यालु ग्याप पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि अब त यसको टार्गेट भनेको चाहिँ 585सम्मको टार्गेट यसले एचिभ गर्छ यो अहिले भर्खरको अवस्थामा। त्यस कारणले गर्दाखेरि यो स्टकलाई हामी मजाले हेर्न सक्छौँ। 9 दिनले 26 दिनलाई चाहिँ अलरेडी बुलिस क्रसओभर गरिसकेको छ, क्रसओभर गरेको छ र यो क्रसओभरको फाइदा उठाएर हामी यहाँ क्रसओभर गरेको थियो, यहाँ प्रफिट बुक भयो, यहाँ क्रसओभर गर्यो, यहाँ प्रफिट बुक भयो। त्यसै गरी देख्न सक्नुहुन्छ यहाँ क्रसओभर गर्यो, यहाँ प्रफिट बुक भयो होइन, छोटो नाममा पनि। त्यस कारणले गर्दाखेरि यो एरियामा क्रसओभर गर्यो भनेपछि प्रफिट बुक यहाँ हुन सक्ने सम्भावना देखिन्छ होइन। प्रफिट बुक या त अझै योभन्दा नि माथि गयो, ब्रेकआउट गरेर गयो भने अझै माथि जाने चान्सेसहरू देखिन्छ। र यसरी समग्रमा यसलाई चाहिँ यसरी हेर्ने हो भने छोटो गरेर अब अहिले भर्खरैको टार्गेट हेर्छौँ भने चाहिँ यसको यो रहनेछ, यो चाहिँ टार्गेट हुनसक्छ, यो चाहिँ एकदम राम्रो टार्गेट हुन्छ 589। अनि त्यसपछि योभन्दा नि माथि गयो भने अझै माथि जाने सम्भावना बढीभन्दा बढी देखिन्छ है यसको। त्यस कारणले गर्दाखेरि नि यहाँसम्मको चाहिँ अल टाइम 600सम्म चाहिँ यो स्टक गएको थियो। त्यस कारणले गर्दाखेरि यहाँसम्म जाने चान्सेसहरू बढीभन्दा बढी देखिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको यो एनालिसिसलाई यहीँ बिट मार्न चाहे। हस् त, धन्यवाद।